समाजले महिलालाई धेरै उपनाम दिएको हुन्छ, छोरी, बुहारी, आमा या अन्य कुनै। आज हामी यस्तै एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। म यहाँलाई जानकारी दिन्छौँ, आज हामीसँग हुनुहुन्छ त्यही एउटा सपना देख्ने भनौँ, जसले आफ्नो सपना पुरा गर्नको लागि साहस गर्नुभयो र आज त्यो सम्भव पनि भयो। जसले केवल ताज मात्रै जित्नु भएन, सोच जित्नु भएको छ। आज म कुराकानी गर्दैछु यति बेला मिसेस भोग नेपाल युनिभर्स 2026को विजेता हुनुहुन्छ प्राची तमोर। म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु म।
एकदमै रिल्याक्स भएर कुराकानी गरौँ।
हजुर।
योभन्दा अगाडि हामीले एयरपोर्टबाट तपाईँसँग कुराकानी गरेका थियौँ।
हजुर।
आज चाहिँ अलिकति यसलाई पोडकास्टको वेबाट हामी कुरा गर्न प्रयास गर्दैछौँ।
हजुर, हुन्छ।
नेपालगञ्ज आउनुभयो।
हजुर।
धेरैलाई भेट्नुभयो होला, आफन्ती, छिमेकी, भनौँ न साथीभाइ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
मैले चाहिँ सबैबाट एकदमै धेरै माया पाइरहेको छु। मलाई चाहिँ यतिसम्म माया पाउँछु भन्ने मैले सोचेको पनि थिएन र जब म एयरपोर्टमा पुगेँ र सबैजनालाई देखेँ, मैले पहिले पनि भनेको थिएँ, म यति खुसी भएँ कि त्यो खुसी व्यक्त गर्न नै सक्दिनँ। अनि आफूले कुनै एउटा टाइटल प्राप्त गरिसकेपछि आफ्नो परिवारको, समाजको, साथीभाइको माया पाउँदाखेरि मन त झन् धेरै मोटिभेटेड हुँदो रहेछ भनेर थाहा पाएँ मैले।
तपाईँ बुहारी होइन त?
हजुर।
अब यो जुन टाइटल जित्नु भएको छ, समग्र बुहारीहरूको टाइटल, यसमा तपाईँ मिसेस युनिभर्स भइरहँदा
हजुर। हजुर।
तपाईँलाई परिवार, साथीभाइले जुन एउटा माया देखाइराख्नु भएको छ त्यो त आफ्नो ठाउँमा छँदैछ, तर मैले तपाईँलाई प्रश्न गर्न खोजेको कुरा चाहिँ बुहारीबाट ब्युटी क्विनसम्म आइरहँदा यो सम्भव चाहिँ कसरी भयो?
हजुर। बुहारी भनेको चाहिँ मेरो पहिचान थियो हैन। म एउटा छोरी पनि हुँ, पहिला छोरी थिएँ, त्यसपछि बुहारी भएँ र त्यसपछि मात्र मैले ब्युटी क्विनको उपाधि चाहिँ हासिल गरेँ। सो बुहारी चाहिँ मेरो पहिचान भयो र त्यसपछि अब ब्युटी क्विन हुनु चाहिँ मेरो सम्भावना, किनभने मैले प्रयास गरेँ र यो प्रयासमा मेरो परिवारको एकदमै ठुलो हात छ। उहाँहरूको विश्वास र मेरो आफ्नो आत्मविश्वासले गर्दा चाहिँ म यहाँ आउन सफल भएकी छु।
जस्तो महिलाहरू त बिहे गरिसकेपछि अलि यसरी चाहिँ खुल्न पनि नचाहने अथवा प्रयास पनि नगर्ने त्यो खालको देखिरहेको हुन्छ, तर तपाईँ एउटा यस्तो व्यक्ति जसले एउटा प्रेरणा पनि दिनुभएको छ समग्र महिलाहरूलाई, कस्तो लाग्दैछ उपाधि पनि जितिरहँदा, आफूले एउटा राम्रो वेबाट मेसेज पनि दिइरहँदा, समग्र एउटा प्रेरणा दिने बुहारी बनिरहँदा महसुस कस्तो हुँदो रहेछ?
हजुर। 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 म एकदमै धेरै खुसी महसुस गरिरहेको छु हैन। पहिला चाहिँ अब मलाई मेरो घर परिवारले प्राची भनेर मात्र चिनिनुहुन्थ्यो भने अब चाहिँ मेरो समाजले अनि अरू महिलाहरूले चाहिँ हामीलाई एउटा मिसेस भोग युनिभर्स 2026 को रूपमा चिनिनु भएको छ र मैले तिनीहरूलाई चाहिँ धेरै प्रेरित गर्न पाउँदा म झन् खुसी भएको छु हैन। किनभने महिलाहरूमा चाहिँ के हुन्छ, आफ्नो सोचसम्म मात्र सीमित भएर बस्नुहुन्छ हैन। कति महिलाहरूभित्र चाहिँ कति धेरै ट्यालेन्ट हुन्छ हैन, तर अब घर परिवारले गर्दा, आफ्नो श्रीमान, आफ्नो बच्चाको रेखदेख गर्दाखेरि उहाँले आफ्नो सपनालाई पुरा गर्ने मौका नै पाउनुहुन्न र त्यसको सबै ब्लेम म भन्छु फ्यामिलीलाई, सोसाइटीलाई मात्र दिने होइन। कतिपय महिलाहरू चाहिँ आफू पनि अगाडि बढ्नुहुन्न, किनभने उहाँहरूलाई आत्मसन्देह हुन्छ, म केही गर्न सक्छु कि अथवा मैले यो गर्दाखेरि मैले घर परिवारलाई पछाडि छोड्ने हो कि भन्ने एउटा मनमा शङ्का हुन्छ। सो मैले चाहिँ के भन्छु, त्यो शङ्काबाट अगाडि बढ्न सक्नु पर्यो। प्रयास नगरेर जित हुँदैन।
हुँदैन।
हजुर।
कति राम्रो यहाँले कुरा गरिरहँदा अलिकति त्यो प्रतियोगिताको दिन सम्झिनुहोस् त, त्यो टाइम कति थियो अथवा त्यो बेलाको अनुभव कस्तो थियो, अलिकति सेयर गर्नुहोस् न।
हजुर। सुरुदेखि नै हामी चाहिँ एकदमै एक्साइटेड पनि थियौँ हैन, मनमा डर पनि थियो, किनभने हाम्रो लगभग भनौँ न 60 दिनको मेहनत थियो हामीले जुन गरिरहेको थियौँ लगातार। अनि त्यसपछि त्यो स्टेजमा जब म उभिएँ र सबैको नामहरू घोषणा गर्दाखेरि जब मेरो नाम घोषित भयो, म केही समयको लागि चाहिँ स्तम्भ भएँ होइन? तर मैले त्यो मोमेन्टमा के रियलाइज गरेँ त, यो मेरो ताजको क्षण मात्रै होइन, यो मेरो सङ्घर्ष, मेरो परिवारको साथ र मेरो सहर नेपालगञ्जको सम्मानको क्षण हो। र यहाँ उभिन पाउनु भनेको म एकदमै गर्व महसुस गरिरहेको छु, किनभने म जस्तै अरू धेरै महिलाहरू जसले काम पनि गर्नुहुन्छ, म यहाँ जोड्न चाहन्छु। म एउटा वर्किङ वुमेन हो है, म काम पनि गर्थेँ, म कर्पोरेट वर्ल्डमा जब गर्थेँ। सो त्यो सँगसँगै हामीले यो पनि गर्न सक्दो रहेछौँ भन्ने चाहिँ एउटा प्रेरणा बढ्न पाएकोमा चाहिँ म असाध्यै खुसी छु।
जस्तो तपाईँ काम गरिराखेका मान्छे, म एक्कासी ल मिसेस भोग नेपाल 26मा जान्छु भनेर तपाईँले कुरा सुनाइरहँदा हजुरको श्रीमानबाट कस्तो खालको प्रतिक्रिया आयो, फ्यामिलीबाट कस्तो प्रतिक्रिया आयो, त्यसलाई कन्भिन्स गर्नु पर्यो कि परेन, अलिकति सेयर गर्नुहोस् न।
हजुर हजुर हजुर। ओके, मेरो यो सफलताको म आधीभन्दा बढी श्रेय चाहिँ आफ्नो परिवार र आफ्नो श्रीमानलाई दिन चाहन्छु, किनभने मैले जब गरिरहेको पनि धेरै वर्ष भयो, लगभग 10 वर्ष भयो मैले कर्पोरेट वर्ल्डमा जब गरेको र म कम्प्लिटली एकाडेमिक फिल्डको मान्छे हो है। अनि यो मिसेस भोग नेपाल सिजन 3 को फर्म मेरो हस्बेन्डले नै फिल गरिदिनु भएको थियो। उहाँले ममा केही देख्नुभयो सायद, अनि उहाँले भन्नुभयो कि अब 2026मा म चाहन्छु कि तिमी केही नयाँ गर, किनभने तिमीले धेरै समयदेखि जब गरिरहेको छौ र जबमा पनि तिमीले राम्रो काम गरेको छौ र म चाहन्छु कि तिमी भित्र लुकेको जुन एउटा कला छ त्यसलाई चाहिँ बाहिर तिमी समाजमा पनि देखाऊ र त्यसले तिमीलाई पनि रमाइलो हुन्छ हैन, एउटा प्रोत्साहन हुन्छ। त्यसैले उहाँले मेरो फर्म भर्नुभयो र फर्म भरिसकेपछि चाहिँ मेरो सेलेक्सन भयो। सेलेक्सन हुँदा मलाई मनमा चाहिँ थोरै पनि शङ्का थिएन कि मेरो परिवार खुसी हुनुहुन्छ भनेर, किनभने उहाँले मैले सोचेको भन्दा राम्रो प्रतिक्रिया दिनुभयो, सबैले मलाई सपोर्ट गर्नुभयो र कसैले पनि मेरो परिवारमा किन यस्तो गर्न लागेको भनेर प्रश्न गर्नु भएन, कसरी गर्ने त भनेर साथ दिनुभयो।
साथ दिनुभयो।
त्यो चाहिँ मेरो लागि एकदमै म आफूलाई यसमा भाग्यमानी ठान्छु।
जस्तो लागेन अब उता जब छोड्दै हुनुहुन्छ, फ्यामिली परिवारले त साथ दिइरहेको छ, अब त्यहाँ के हुन्छ नहोला होला होइन, अनि यता आफ्नो रेगुलर करियरमा पनि अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने खालको दुविधा भएन?
हजुर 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 हजुर। दुविधा हुन्थ्यो होला इफ मेरो अफिसले पनि मलाई सपोर्ट नगरेकोमा। उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो होइन। म जुन सेक्टरमा जब गरिरहेको थिएँ, मैले जब छोडेको थिएन। म मिसेस भोग नेपालमा जान लागेको छु भनेर थाहा पाएपछि उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो। मेरो जुन वर्किङ आवर्सहरू थियो त्यो वर्किङ आवर्सलाई चाहिँ कम गरिदिनु भयो। तपाईँ चाहिँ दुईतिर ध्यान दिँदाखेरि तपाईँलाई गाह्रो हुन्छ होला भनेर मलाई चाहिँ मिसेस भोग नेपालमा मात्रै फोकस गर्नु र त्यसको लागि मैले जब पनि छोड्नु परेन। म अहिले पनि कन्टिन्यू गरि नै रहेको छु र म ब्रेक पिरियडमा छु अहिले।
यो प्रतियोगिता अवधिभरिमा अलिकति कठिन क्षण चाहिँ के महसुस गर्नुभयो?
हजुर
जस्तो अघि भन्नुभयो 60 दिनको एउटा ड्युरेसन, त्यो कठिन क्षण चाहिँ के थियो यहाँलाई?
हजुर हजुर। मेरो लागि चाहिँ एउटा कठिन क्षण भनेको आत्मसन्देहको क्षण थियो, किनभने बाहिरी प्रतिस्पर्धाभन्दा आफ्नो भित्रको डरलाई जित्नु नै मेरो लागि ठुलो चुनौती थियो। किनभने अघि नै तपाईँले भनेको जस्तै आफ्नो एउटा गरिरहेको जबलाई स्ट्यान्समा राखेर होइन, अनि यो एकदमै मेरो लागि नयाँ फिल्ड हो।
हो।
म पढाइप्रति गर्ने मान्छे, जब गर्ने मान्छेको लागि यो पेजेन्ट फिल्डहरू चाहिँ एकदमै नयाँ थियो। त्यसैले यसमा आउँदा चाहिँ मैले धेरै कुराहरू सोचेको थिएँ, तर मनमा यो पनि थियो कि म आफ्नो रहर मात्र पुरा गर्न गइरहेको छैन कि मलाई त्यहाँ आफू केही बनेर पनि देखाउनु छ र आफ्नो परिवार, आफ्नो नेपालगञ्जको नाम पनि मलाई चम्काउनु छ भन्ने मेरो दिमागमा चाहिँ सुरुदेखि नै थियो।
अघि हामीले कुरा गरिरहेको थियौँ, जस्तो विवाहपछि महिलाहरू अलिकति खुलेर यो वेबाट चाहिँ अगाडि बढी नरहेको यो अवस्था हुन्छ नेपालमा चाहिँ, तर यहाँलाई परिवारबाट पनि एकदमै साथ भयो, दुवै पक्षबाट, दुवै परिवारबाट एकदमै साथ भयो, साथीभाइ, इभन तपाईँले भने जस्तै अफिसियल पनि तपाईँले निकै साथ पाउनुभयो।
हजुर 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 हजुर।
अब मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो यो उपाधि पाइरहँदा जिम्मेवारी चाहिँ कतिको महसुस भएको छ?
एकदमै यो ताज जुन मैले लगाएँ यो ताज भनेको ठुलो जिम्मेवारी हो, किनभने अब मिसेस भोग नेपाल युनिभर्स 2026 जितिसकेपछि मैले घरभित्र बस्ने महिलाहरूलाई चाहिँ सन्देश दिन चाहन्छु र सन्देश मात्र दिन चाहदिनँ कि उहाँहरूलाई धेरै कुरामा सहयोग पनि गर्न चाहन्छु। तर कुनै पनि बाटोमा अगाडि बढ्ने सर्वप्रथम जुन एउटा फ्याक्टर हुन्छ त्यो भनेको आत्मविश्वास हुन्छ। तपाईँमा आत्मविश्वास भयो भने मात्रै तपाईँको परिवारले तपाईँमा विश्वास देखाउन सक्छ र परिवारले विश्वास देखाइसकेपछि समाजले तपाईँलाई अगाडि बढाउँछ। त्यसैले आफूले कुनै पनि सपना सोच्नु भएको छ र कुनै पनि सपना ठुलो र सानो हुँदैन, हैन। हाम्रो जस्तो तपाईँले नेपाली चेलीबेटी महिलाहरूको कुरा गर्नुभयो भने हाम्रो लागि सानो सानो सपना नै ठुलो बराबर हुन्छ, हैन। ए
तर विवाहित महिलाहरू हाम्रो कल्चरमा नेपालमा चाहिँ बेसी गरिकन विवाह भएपछि सपना एकदमै सानो सानो नै देख्नुहुन्छ, तपाईँले सोचेको जस्तो धेरैले नसोच्न सक्नुहुन्छ।
हजुर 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 हजुर
सो यो अवस्थालाई के भन्नुहुन्छ, उहाँहरूलाई कसरी प्रेरणा दिनुहुन्छ अथवा हौसला दिन चाहनुहुन्छ?
म चाहिँ अब के भन्छु भन्दाखेरि महिलाहरूले आफ्नो परिवारलाई चाहिँ कन्भिन्स गर्न चाहिँ सक्नु पर्यो, हैन।
हो हो हो।
कतिपय कुराहरूमा चाहिँ महिलाहरूले कुरा नै गर्नु हुँदैन, हैन, आफूले मनमा लागेको कुराहरू व्यक्त नै गर्नु हुँदैन, हैन। सो सर्वप्रथम चाहिँ हामीले व्यक्त गर्न सिक्नुपर्छ र व्यक्त गर्दाखेरि पनि इफ कुनै कुनै केसमा परिवारले समाजले हाम्रो साथ दिएन भने हामीले एउटा इङ्ग्लिसमा प्रोभर्ब छ, action speaks louder than words भन्छ। सो तपाईँलाई चाहिँ त्यो गरेर देखाउनु पर्ने हुन्छ। म यहाँनिर एउटा उदाहरण पनि दिन चाहन्छु। फ्लोरेन्स नाइटिङ्गलको नाम हामीले सबैले सुनेको छौँ, उहाँहरूलाई लेडी विथ the lamp भनिन्छ। उहाँले आफ्नो नर्सको जर्नी स्टार्ट गर्दाखेरि उहाँको परिवारले कति पनि सपोर्ट गरेको थिएन, तर उहाँ चाहिँ जिदमा अडिनु भयो, म गर्छु र म गर्न सक्छु भनेर अगाडि बढ्दाखेरि जब उहाँले संसारभरि आफ्नो नाम चाहिँ चम्काउनु भयो, त्यसपछि उहाँको परिवारलाई समाजलाई उहाँलाई साथ दिने बाहेक कुनै पनि अप्सन नै थिएन। त्यसैले आफू चाहिँ अगाडि बढ्न सक्नु पर्यो।
अब अलिकति सहर एरियाको हाम्रो नेपालको कन्सेप्टमा चाहिँ तपाईँले भने जस्तै अवसरहरू, अपर्च्युनिटीहरू महिलाका लागि छन्, तर ग्रामीण क्षेत्रमा त्यति अवसरहरू ग्रामीण महिलाहरूको हकमा चाहिँ देखिँदैन, पाइँदैन।
हजुर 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 हजुर
सो के भन्न चाहनुहुन्छ? अब तपाईँ त एउटा प्रेरणाको व्यक्ति बनिसक्नु भएको छ ओभरअल एउटा महिलाका लागि।
हजुर हजुर
सो यो विषयमा तपाईँको भनाइ के छ? ग्रामीण क्षेत्रका महिलालाई पनि हामीले कसरी तपाईँ जस्तै बनाउने अथवा उहाँहरूलाई पनि कसरी अगाडि ल्याउने भन्नेमा अब तपाईँको सोच जान्छ कि जाँदैन?
हजुर, एकदमै जान्छ मेरो। र म चाहिँ शिक्षामा एकदमै धेरै बिलिभ गर्छु, होइन। एडुकेसन is the power भन्ने कुरालाई चाहिँ म फलो गर्छु। सो ग्रामीण महिलाहरूलाई चाहिँ मैले उहाँहरूको लागि धेरै वर्कसपहरू र मोटिभेसनल सेसन्सहरू गर्ने पनि म विचार गर्दैछु र उहाँहरूलाई शिक्षित गर्न पायो भने सानो सानो कदमले उहाँलाई चाहिँ अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने मलाई लाग्छ। र त्यसको लागि फेरि अब शिक्षामा चाहिँ के हुन्छ, हामी धेरैजनाले शिक्षा भनेको चाहिँ पढाइ लेखाइ भन्नाले बुकको शिक्षा मात्रै हो भन्ने सोच्नुहुन्छ, तर ग्रामीण महिलाहरूलाई चाहिँ हामीले धेरै अरू कुराहरूको शिक्षा दिन सक्छौँ। जस्तो उहाँहरूलाई चाहिँ हामीले स्किल डेभलपमेन्ट गराउन सक्छौँ, उहाँहरूभित्र के खुबी छ हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ र यो कुराको लागि चाहिँ म काम गर्ने अगाडि सोच्दै पनि छु।
बुहारीकै प्रसङ्गमा छौँ होइन, बुहारीको परिभाषालाई तपाईँ कसरी भन्न चाहनुहुन्छ?
हजुर
किनभने जस्तो एउटा फ्यामिलीमा छोरी हुन्छ, बुहारी हुन्छ, छोरीले पाउने एउटा घर परिवारबाट भनौँ न एक प्रकारको सपोर्ट बुहारीले नपाएको हुनसक्छ, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ, अब बुहारी भनेको हाम्रो समाजमा चाहिँ एउटा जिम्मेवारीको रूपमा लिन्छ, हैन, किनभने हामीलाई सानैदेखि पनि त्यही सिकाइन्छ, तिम्रो विवाह हुन्छ, विवाह भइसकेपछि एउटा नेक्स्ट घरमा जानुपर्ने हुन्छ, त्यहाँको सबै कुराहरू सिक्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। सो म के भन्छु भन्दाखेरि बुहारीलाई जिम्मेवारीको मात्र रूपमा लिने होइन कि एउटा अवसरको रूपमा लिने पनि हो। जसरी एउटा छोरीले चाहिँ आफ्नो घरको नाम चम्काउन सक्छ भने बुहारीले पनि आफ्नो सिपले, आफ्नो कलाले त्यो परिवारको नाम चाहिँ अझै पनि चम्काउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यही प्रसङ्गमा घरमै सीमित भएका बुहारीहरूलाई, महिलाहरूलाई तपाईँले दिन खोजेको अथवा चाहेको आफ्नै मुखबाट भनिदिनु सन्देश चाहिँ के?
हजुर।
मेरो सन्देश चाहिँ घरमा भएका बुहारीहरूलाई यो छ भनेपछि कि आफूले कुनै सपना देख्नु भएको छ भने त्यो सपनालाई कृपया पुरा गर्ने बाटोतिर लाग्नुहोला र आफ्नो सुरुमा चाहिँ आफूमा आत्मविश्वास हुनु पर्यो अनि त्यो आत्मविश्वासले चाहिँ आफ्नो परिवारलाई पनि हामीले विश्वास दिलाउन सक्नु पर्यो। र कुनै पनि बाटोमा लाग्ने बेलामा चाहिँ किनभने सबै मान्छेको विचार के हुन्छ, फरक फरक हुन्छ। There are two sides of a coin भनेर भनिन्छ। सो जब तपाईँ सफल हुनुहुन्छ र अगाडि बढ्नुहुन्छ, तपाईँले सबैलाई साथ दिनुहुन्छ। मेरो चाहिँ एउटा एकदमै प्रमिनेन्ट लाइन अथवा मोटिभेसन के भन्न चाहन्छु भने प्रयास गर्नुहोस्।
कोसिस गर्नुहोस् होइन।
हजुर,
मिसेस युनिभर्स, यो भोग नेपाल युनिभर्सको यहाँले उपाधि जित्दै गर्दा अब त इन्टरनेसनली पनि पक्कै पनि यहाँका चाहनाहरू होलान्।
हजुर हजुर हजुर।
यो आजको यो कुराकानीमा त्यो पनि सेयर गर्नुहोस्, अब आफूलाई कसरी अगाडि बढाउनुहुन्छ?
अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ म प्रतिस्पर्धाको रूपमा मात्र होइन, म नेपालको संस्कृतिलाई पनि झल्काउन चाहन्छु र हाम्रो नेपालबाट विजय भएर म चाहिँ संसारभरि नै नेपालको नाम चम्काउन चाहन्छु भनौँ, रोशन गर्न चाहन्छु। त्यहाँ पनि हाम्रो धेरै डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट कन्टेस्टेन्टहरू आउनुहुन्छ होइन, र त्यसमा आफ्नो एडभोकेसी पनि राखेर म त्यहाँ चाहिँ जित्न चाहन्छु।
चाहनुहुन्छ। ल, यहाँलाई एकदमै शुभकामना छ।
हजुर
नेपालगञ्जको चेली भनेर हामीले भनिरहँदा, बुहारी नेपालगञ्जको भनेर भनिरहँदा यहाँलाई चिन्नेहरू पनि धेरै हुनुहुन्छ, नचिन्नेहरू पनि हुनुहुन्छ होला।
हजुर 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 हजुर
मैले यो लास्टमा प्रश्न राख्न खोजेँ, कसरी चिनाउनुहुन्छ?
हजुर
तपाईँको एजुकेसन कहाँ भयो, तपाईँ बस्नु कहाँ हुन्छ, अलिकति लोकली कुरा पनि सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। जस्तो अब अघि नै भने जस्तै मेरो नाम चाहिँ प्राची तोमर, म चाहिँ अहिले भृकुटी नगरमा बस्छु।
ए हजुर, आहा
मेरो पढाइहरू चाहिँ सबै नेपालगञ्जमै भएको हो।
आहा
मेरो स्कुलिङ चाहिँ श्री बुद्ध हाई स्कुलमा भएको हो भने मैले कलेज चाहिँ मोडर्न कलेजबाट पढेको हो र त्यसपछि मैले आफ्नो मास्टर्स चाहिँ ट्युबाट कम्प्लिट गरेको हो र म अगाडि चाहिँ अब पिएचडी गर्दैछु है।
आहा, वाउ,
अनि त्यसपछि अब यहीँ हो, म सानैदेखि यहीँ बसिरहेको हो है।
आहा,
अनि एकदमै माया गर्छु नेपालगञ्जलाई र म यो कम्पिटिसनमा जाँदाखेरि नेपालगञ्जवासीबाट, नेपालगञ्जबाट यति धेरै माया पाउँदा चाहिँ म एकदमै धेरै खुसी महसुस गरिरहेको छु।
ओके। ल, अब यहाँलाई तपाईँको आगामी दिनको लागि हाम्रो तर्फबाट एकदमै शुभकामना छ। विशेष गरिकन नेपालगञ्जवासी अनि नेपालैभरका सबैले यहाँलाई चाहिँ माया गर्नुहोस्, हामी यही नै कामना गर्छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ भने आफ्ना जति पनि तपाईँलाई माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज।
म चाहिँ अब सबैलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने मैले अघि नै भनेको जस्तै मेरो मनमा विश्वास त थियो, म धेरै कुराहरू गर्न चाहन्थेँ र तीमध्ये मैले केही सपनाहरू पुरा पनि गरेँ र तपाईँहरूको साथ, तपाईँहरूको मायाले म अझै मोटिभेटेड भएँ र यहाँ आज तपाईँहरूको सामु उभिन पाउँदा एकदमै गर्व महसुस गरिरहेको छु। जसरी मलाई यो सफलतामा साथ दिनुभएको छ, अगाडि अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि पनि तपाईँहरूको मलाई यत्तिकै माया र स्नेह चाहिन्छ। सो त्यो चाहिँ मलाई प्रदान गरिदिनु होला र आफ्नो घरमा भएको बुहारी छोरी सबैलाई चाहिँ आफ्नो सपना पुरा गर्नको लागि साथ दिनुहोला भन्ने म तपाईँसँग अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
नमस्ते।
धन्यवाद।
हस्।